देख्न सक्नुहुन्छ अभिनेता पल शाह
मोहरको टिम यति बेला पुलिस क्लब होइन यो? यस। मोहरको टिम यति बेला पुलिस क्लबमा आउनुभएको छ। Hello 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 hello.
स्वागत छ यहाँलाई।
अनि thank you है आइदिएकोमा तपाईँहरू।
के छ, आइसक्यो नेपालमा?
Hello.
Hello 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 hello.
पक्ष मात्र हो। यसको गहिरो उद्देश्य भनेको देउकी प्रथा जस्ता सामाजिक कुरीतिहरूको नाममा लुकेका अन्याय र अपराध विरुद्ध जनचेतना फैलाउने साझा अभियानमा हामी सबैलाई एकत्रित गराउनु हो। नेपाल प्रहरीले लामो समयदेखि समाजमा शान्ति, सुरक्षा र चेतना फैलाउने महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। यही योगदानप्रति हामी सम्मान प्रकट गर्नका लागि पनि यो कार्यक्रम आयोजना गरेका हो। हामी दृढतापूर्वक विश्वास गर्दछौँ, चलचित्र केवल मनोरञ्जन होइन, यो परिवर्तनको अभियान हो।
सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, अलिकति अस्वस्थ भएको कारणले पनि मलाई बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण मेरा कलाकार, मेरा इन्टायर टिम, सम्पूर्णलाई नमन गर्दछु। चलचित्रको बारेमा भन्नुपर्दा भोलिदेखि चलचित्र नेपाल अधिराज्यभरि हलमा रिलिज हुँदैछ र यस चलचित्रको कथावस्तुको बारेमा भन्नुपर्दा चाहिँ देउकी प्रथालाई एकदमै टोटल्ली, फेरि कतिपयलाई चाहिँ अलिकति भ्रम पनि पर्न गएको हुनसक्छ या भ्रम पर्न जान पनि सक्छ कि देउकी प्रथा अथवा यो कुप्रथा भन्दा बित्तिकै त्यसको एकदमै मूल जडसम्म चाहिँ कथावस्तु गएको होला भन्ने पनि लाग्न सक्छ। हलमा गएर यहाँहरूले हेर्नुभयो भनेपछि फेरि अर्कै प्रकारको चलचित्र पनि देख्न पाउनुहुनेछ। चलचित्र देउकीको एउटा उठान हो हाम्रो मोहर चाहिँ। मोहरको एउटा चलचित्रलाई हामीले एउटा देउकीको चाहिँ त्यो सूक्ष्म ऊबाट चाहिँ हामीले उठान गरेर त्यसलाई त्यसरी नै ढलान गर्न पुगेका छौँ कथावस्तुलाई। यो बिचमा धेरै आर र औरहरू छन्, धेरै वेदनाहरू छन्, सामाजिक भनौँ न एउटा सामाजिक परिवेशमा चाहिँ बुनिएको कथावस्तु हो। यसमा मनोरञ्जन छ, रोमाञ्च छ, रहस्यमय कथावस्तु लुकिएको पनि छ यो भित्रमा। देउकी एकदमै भनौँ जुन मतलब एउटा सानी बच्चीलाई देवीको मन्दिरमा लगेर देउकी चढाएर जुन भाकलहरू भाग्ने चलन छ सुदूरपश्चिममा, कथावस्तुको उठान त्यहाँबाट भए तापनि सम्पूर्ण त्यसको भित्र एउटा डकुमेन्ट्री हिसाबले चाहिँ हामीले त्यो चलचित्रलाई निर्माण गरेका छैनौँ। चलचित्रलाई एउटा मनोरञ्जन र चेतनामूलक हिसाबले चाहिँ हामीले चलचित्रलाई प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ।
सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी? छिनको छिनमै, छिनको छिनमै बदलियो।
आजको यो विशेष अवसरको लागि आदरणीय निर्माता नेपाली चलचित्रलाई बचाउनको लागि अत्यन्तै ठुलो भूमिका खेल्नुहुने यस चलचित्रका निर्माता चुम्बनजङ साईज्यूलाई नमन गर्न चाहे। Thank you so much, धन्यवाद दिन चाहे र सम्पूर्ण सबै टिमलाई एकमुष्ट नमन। Thank you so much.
कुनै कृपया स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी सबैजनाले सानैबाट चलचित्र हेरिरहेको, हुन त म आफै पनि सानै छु, तर पनि हामी सबैजनाले सानैबाट उहाँको चलचित्र हेरिरहेको लेजेन्डरी भेटरन एक्टर अर्जुन जङ साईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै यस मोहर चलचित्रकी दुई एकदमै प्रतिभाशाली नायिकाहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैको जोरदार तालीका साथ नायिका नीति शाह र नायिका बेनिसा हमाल कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मैले मोहरका सम्पूर्ण अन्य कलाकारहरूलाई पनि सम्झिन चाहन्छु। यदि उपस्थित हुनुहुन्छ भने म स्टेजमा ससम्मान आमन्त्रण गर्न चाहन्छु। नायिका मिथिला शर्मा, कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। सँगसँगै नायिका लक्ष्मी गिरी, हामी सबैजनाले हेरेको एउटा बाल कलाकार सारा शर्मा, सँगसँगै सुशील देवकोटाज्यू, कृपया म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सँगसँगै रविन्द्र झाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मिस पबीज्यू, लक्ष्मीनाथ तिमिल्सिनाज्यू, सिद्धार्थ सिंहज्यू, माधव दत्त पण्डितज्यू कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै गीता थापाज्यू सहयोग गर्नुहुने मोहर अत्यन्तै सुन्दर गायक पनि भन्न चाहन्छु, सङ्गीतकर्मी पनि भन्न चाहन्छु, मैले भन्न सक्ने जति सबै कुरा भन्न चाहन्छु। थानेश्वर गौतमज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
सँगै बसौँ भनेर। ओके, आउनुहोस्। म पछाडि ए सबैजना एक लाइन पछाडि आउनुहोस् त। हजुर, ठिक छ यहाँ लाइट? ओके ओके, हस्। सब थानेश्वर दाइ आउनु न यता। हजुर, मैले एकछिन यता बोलाएँ उहाँलाई। ओके, सबैभन्दा पहिला हजुर सम्पूर्ण अतिथिगणका हाम्रो सम्पूर्ण सरहरू म्यामलाई मेरो नमस्कार छ। टेकबहादुर सर हजुरलाई फेरि पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो। र अरू अन्य सरहरू हाम्रो माइजूको टोली सम्पूर्ण म्यामहरूलाई मेरो नमस्ते छ। र हाम्रो मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो र हाम्रो मेसेज कन्भे गर्नको लागि चाहिँ तपाईँ यहाँसम्म आइदिनु भएको छ र यसको लागि thank you, thanks for coming. अनि हाम्रो मोहरका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो मोहरका चलचित्रका निर्माता चुम्बनजङ शाही राजा हजुरले गर्दाखेरि सबै सम्भव भएको छ, चलचित्र यहाँसम्म बनेको छ र भोलिदेखि रिलिज हुँदैछ अल नेपाल। र आजबाट हाम्रो हातमा केही छैन, चलचित्र सबै दर्शकको हातमा पुगिसकेको छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यहीँदेखि आग्रह गर्न चाहन्छु, प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ। र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। र सँगसँगै अहिले यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई, पछाडि हुनुहुन्छ सबै सरहरूलाई मेरो नमस्ते छ। पल शाहको तर्फबाट तपाईँहरूलाई सबैलाई सल्युट छ है। हजुरको यो सेवाको लागि, राष्ट्रको सेवाको लागि मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो। एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो, आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु होइन, अघि ट्रेलरमा हेर्नु भएको छ। सो त्यो रोलमा काम गर्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व फिल भएको थियो। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू आफूसँग पेस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ यति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै सो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिनु पाएको छु। सो या लास्टली तपाईँहरू सम्पूर्णलाई फेरि पनि म इन्फर्म गर्छु, भोलिदेखि यानि कि साउनको 23 गते फ्राइडेदेखि अल नेपाल चलचित्र मोहर चलिरहेको छ। तपाईँहरू सम्पूर्ण अर्गनाइजेसन नेपाल पुलिसको हाम्रो जति हुनुहुन्छ नेपालभरिको बाट चाहिँ तपाईँहरू पनि जानु होला, गइदिनु होला। सम्पूर्ण सर म्यामलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले छुट्टी दिनु होला, कुनै दिन मिलाइदिनु होला, हाम्रो नजिकको सिनेमा घरमा गएर मुभी हेर्नलाई चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला भन्दै फेरि पनि हाम्रो आयोजक सरी हाम्रो एङ्कर साथीलाई एकदमै thank you. तपाईँहरूले बोल्ने स्पिड खतरा लाग्यो हामीलाई र हाम्रो होइन त बोलेको बोले हुनुहुन्छ है, अघि खतरा बोल्नु भएको छ। सो अघि पनि हाम्रो कुरो भएको थियो। र थानेश्वर दाई यति मिठो गीत सिर्जना गरिदिएकोमा धन्यवाद। सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै बदलियो के हो जिन्दगी। अनि त्यसपछि हमिङ आउँछ, हमिङलाई यति मन पराइदिनु भएको छ होइन। र हाम्रो ओम प्रतीक दाई हुनुहुन्न अहिले यहाँ, ओम प्रतीक दा हाम्रो director captain of the ship हुनुहुन्छ, उहाँले यो फिल्मलाई यति स्ट्रङ बनाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र अर्जुन जङ शाह, अर्जुन जङ शाही राजा हाम्रो दादा भइसिन्छ, मेरो मम्मीको एकदमै, मम्मी चाहिँ उहाँको फ्यान भइसिन्छ, मेरो मुवा एकदम फ्यान भइसिन्छ। पहिला चेलीबेटी भन्ने फिल्म थियो, एउटा मान्छे मनपर्छ भन्न सकिनँ भनेको हिरो उहाँ नै हो, त्यो गीतको हिरो, त्यो फिल्मको हिरो नै उहाँ भइसिन्छ। र उहाँसँग काम गर्न पाउँदा पनि एकदम खुसी लाग्यो मलाई। र सँगसँगै हाम्रो देवकोटा सर हुनुहुन्छ, हजुरले पनि एकदमै काम गर्दाखेरि यति खुसी लाग्यो मलाई चाहिँ, तपाईँसँग काम गर्न पाएँ खुसी लाग्यो। र बेनिसा म्याम र नीति म्यामसँग अति नै खुसी लाग्यो, यति उहाँसँग धेरै सिक्ने मौका पाएँ, उहाँसँग धेरै राम्रो काम गर्न पाएँ। र अघि टेक सरले भने जस्तै उहाँ दुईवटा हिरोइनसँग कस्तो राम्रो केमिस्ट्री देखिया छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुनुहुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन। यसको कहानी, फुल कहानीको लागि चाहिँ भोलिदेखि चलचित्र मोहर चल्दैछ, नजिकको हलमा गएर हेर्नुहोला। हस्, thank you so much.
सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रूपा थापाज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल प्रहरी श्रीमती सङ्घकी सचिव, कार्यक्रम सचिव अनिता ढकाल अधिकारीज्यूलाई पनि।